बुजुको नाम लिएको त यस्तो लामो आयो त।
अहिले।
हो, यो चाहिँ सिमल तरुल, मेरो जिब्रो के हो? यो चाहिँ तरुलको बोट हो है।
यो चाहिँ गोठको बुजुले रे, छोरी मान्छेले काम गरेर खाइरहेको।
ल, तरुल, तरुल, पिरालु, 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 पिरालु। ओ वाउ, के हो, सखरखण्ड? यत्रो भयो है। ल, यति भयो है।
मेरै भाग यो चाहिँ, मेरो बुवा आमालाई मेरो भाग।
ल्याएको छ, उसिनेर खाने। यस्तो थकाइ लाग्यो। खै त, कति फास्ट जानुभएछ उहाँहरू। हेलो, नमस्ते, welcome back to my channel. सबैजनालाई फेरि पनि मेरो च्यानलमा धेरै धेरै स्वागत छ। आज हामी बारपाक सुलीकोट गाउँपालिका 2 स्नान गाउँमा छौँ। यस गाउँमा चाहिँ धेरै जस्तो खेती हुने भनेको पिरालु, सखरखण्ड, प्याज, तरकारी खेतीहरू चाहिँ दामी हुन्छ, राम्रो हुन्छ होइन। यो ठाउँमा चाहिँ यतिखेरको सिजनमा चाहिँ सखरखण्ड पिरालुहरू चाहिँ खन्ने टाइम हो। सो त्यही भएर हामी चाहिँ बारपाक गाउँदेखिबाट स्नान गाउँमा सखरखण्ड खन्नको लागि आएका छौँ। अहिले भने चाहिँ हामी सखरखण्ड खन्नको लागि ठुल्माहरूको बारीमा जाँदैछौँ। मामा, ठुलामाहरू, आमाहरू चाहिँ उता अगाडि जानुभयो। सो बुजुलाई पनि सखरखण्ड एकदम मनपर्छ, मलाई पनि एकदम मनपर्छ। सो बुजुको लागि, गोठको बुजुको लागि पनि सखरखण्ड यहीँबाट बोकेर गोठतिर लानुपर्छ, उहाँहरूलाई पुऱ्याउनु जानुपर्छ। मलाई मनपर्ने अनि म खान मन लागेर चाहिँ म यतातिर आएको। सो खासमा चाहिँ यो सखरखण्ड कुरा गर्दै जाऊँ होला है। खासमा चाहिँ यो सखरखण्ड चाहिँ एकादशीमा खाने हो हामी यतातिर चाहिँ। तर एकादशीमा चाहिँ म कता बाहिर थिएँ, घरभन्दा, गाउँभन्दा। ओइ, रोड रोड्न र आऊ, रोड रोड्न आऊ। अनि एकादशीमा खान पाइनँ, त्यही भएर यो पालिमा आएको। अनि स्पेसल चाहिँ सखरखण्ड चाहिँ यो स्नान गाउँतिर हुन्छ। त्यही भएर गोठमा गएको, बोजूले सखरखण्ड खान पाउनु भएको छैन भनेर सोधेको, उहाँले नै खान पाएको छैन भन्दै हुनुहुन्थ्यो। त्यही भएर अहिले चाहिँ बोजूको लागि पनि सखरखण्ड बोकेर लानुपर्छ। सो अहिले सुरुमा हामी बारीतिर गएर खन्न जाँदैछौँ है। बारीतिर गएर खन्न जाँदैछौँ। एकदमै मनपर्छ मलाई यो चाहिँ। हामी गाडीमा आएको है। यो मान्द्रेदेखि अलिकति यता चाहिँ स्नान गाउँ पर्छ। सो गाडीमा आएको। अनि कहाँबाट हो? ओमाई मा बोलाउनु पर्ने अवस्था छ। उनीहरू त उतै रहेछ। ओइ, कस्तो राम्रो। यहाँ चाहिँ कस्तो फल फल्थ्यो, अहिले छैन रहेछ, सकिसक्यो रहेछ। फल्ने फलेर नि भ्यायो जस्तो छ। यतातिर चाहिँ त्यति जाडो हुन्न, बारपाकभन्दा अलिक चिसो, जाडो नहुने ठाउँ हो, अलिक गर्मी हुने ठाउँ हो। ल, यहाँ त सखरखण्डको ऊ चाहिँ बोट चाहिँ यस्तो हुन्छ है, यस्तो हुन्छ। उयो चाहिँ हो है सखरखण्डको बोट चाहिँ, यो चाहिँ है सखरखण्डको बोट।
यस्तो हुन्छ। त्यो निकाल्नुपर्छ झार, जरामा मात्रै हुन्छ। ल।
那我肯定见，啊不，还没着去吧，我可能我。
ओ म खोर्बो चाहिँ रोम्बो।
यो खेलेपछि चाहिँ यहाँबाट यहाँनिर बनाएको हाँसी चाहिँ हाँसी जस्तै हुँदैन।
यो खेलेपछि यो कहाँबाट ल्याउनु भएको र?
यो खेलेपछि यो त टाढैबाट, यसरी टाढाबाट ल्याएको,
टाढैबाट, हङकङबाट मगाएको हो क्या हो?
टाढैबाट मगाएर ल्याएको।
विदेशबाट मगाएको या त बुढाले।
ए
राम्रो रहेछ त। यसले चाहिँ घाँस काट्न नै सजिलो हुन्छ होला।
这个 我有搞来的来，等俺个的我过来，哎，
म क्या म सुको कोर्या कोर्या भन नि भरौँ मलाई नान्दा तो रेम्बा नानी त खोल नसो खोली कुयो निधा खोइ जाऊ त के खर खेर लौ होल क्या
老妈妈的一点，不是那个呀，
म त म नानी छौ खोसी
कस्तो दामी निस्केछ।
म यो थाहा त फपन जङ्बी
यहाँ चाहिँ पाएन, त्यति धेरै निस्केन यहाँ चाहिँ। अर्को ठाउँतिर जाँदै हामी चाहिँ अर्को बारीमा कुना अलिक सानो ठाउँमा चाहिँ हुने रहेछ यो खासमा चाहिँ।
那过来，这那过来，
यो पनि यसलाई सिमल तरुल भन्छ अरे है, सिमल भन्छ है या क्या हो?
哎，
एकचोटि कमेन्ट गर्नु त यो के हो भनेर है।
哎，我这个啊，这我一我吹点说，啊对，
तपाईँहरूबाट के भनिन्छ भनेर comment गर्नु होला। यो चाहिँ हामीले सिमल कि भन्छ होइन, कि भनेको तरुल भयो, सिमल भनेको अब सिमल।
这个我进去了我，
अनि यो चाहिँ खन्ने हो।
ए क्युरा आसे बम फादा छौ
说嘞，
ओ वाउ, ओ डेन्जर।
啊不，
आच्छा, ओ म ज्ञान डेन्जर रहेछ त यो त।
哎，那个哪来？
अब
我的腰，
के हो यस्तो? त्यो हेर्नु न त्यो, ओ कडा गेना।
म फोन पुजाँदै सोरुन जिगा वा
सिमल तरुल।
哎，
त्यो पनि हो भने मगेन,
छ्याउ र
啊，के हो त्यो?
त्यो जरा हो कि किनै हो?
ब चारा गे कि भरुवा खोरे कि त ngo कोरे मासे
कोर्दैछ अब।
नङ भन म होइन।
आ अहिले पहिला
ओ नचेर खुवा अब मजा।
कोरिया
अपुइ क्युते क्युते लु बन्दा छिबी छ क्युते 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 लु क्युरी प्रे।
ओ से गोठको बाजे पुगेलाई हेर्नु त। ऊ यो चाहिँ सिमल तरुल। मेरो जिब्रो के हुन्छ तरुल तरुल। मेरो जिब्रोले कामै गर्न छोड्यो क्या, यहाँ तरुलहरू भन्न आउँदैन।
हेर चिन्दिनु आएन म चिन्दिनु म ती छपकना
म्याम भन्छ अब के अब हो सेम मैले गर्छु भन्दा माम यो काठ जस्तै छ, यो जरा जस्तै छ, यो खान मिल्छ भन्ने कुरो नि।
स्वा अब गिरङ छ या नानी त मिल्छ भन्ने कुरा यो माटोभित्रको हुन्छ है।
रुखमा हुन्छ नि, माटोभित्रको हुन्छ। आजभोलि त मान्छेहरू सबै त्यो पैसा लिएर पसलमा खोज्नु जान्छ,
हामी त यस्तो खेती गर्छ है।
हामी त यसको खेती गरेर खान्छ।
काँक्रा भइरहेछ हेर न यहाँ, दुईटा हातले सोरेको।
ए अँ है, अँ कत्रो लामो बल लामो त्यहाँ स्याटै यो मगेन दामी।
यही भएर म भएर चसे रसे जो भयो छुसे रसे छन्
छुवा कोला छुवा छन्।
ऊ आमामामामा
छेउमा अहिले
कति लामो।
सेमा सुकी र म थाङ्न्या भए
भयो चो फेरि यस्तो खोलेपछि त्यो रुख ढल्दैन भने।
त नि त्यो ढल्ला भनेर टर्को।
ढल्छ होला नि त यसरी खनेपछि त है।
यो चाहिँ बुजुलाई, बुजुको नाम लिएको त यस्तो लामो आयो त।
यो त बुजुलाई है फेरि।
बाजे बुजूको नाम गरेपछि त यस्तो पो पायो त है।
गोठको बाजे बुजुलाई। आहा, कत्रो लामो गयो यो चाहिँ।
भयो त लामो नखना के भयो?
आहा, किन भयो भने
अस्ति
कहिले निकाल्ने नि यस्तो?
सर्प जस्तै आयो।
दसैँ तिहारमा लाने भनेको त पाके छैन।
अब त खोज्ने टाइम भयो।
ओइ आयो।
घरिघरि मै त जाने कुरा नि भएन।
लु अब
बिस्तारै। दामी निस्क्यो।
छ्या होला।
त्यही त प्लिङ्नु फेरि म त म मोएर के वा
याले छुट्टै खानु थोप्ती।
है होम खानु के म
त्यो त फिर्दैन नि अब फेरि सब मिलियासेकै म न्य त्यो भयो है।
खम्ब है।
ए
आफै कस्तो मजा भइरहेको है यस्तो।
दामी, यो त उस जस्तै रहेछ।
यस्तो त छोरा मान्छेहरूले खन्नुपर्ने काम है, छोरी मान्छेले काम गरेर खाइरहेको छ त।
ल तर के
ए त्यो दिले सुइया ल
सुन्दा है ल।
ल आमामामा, ऊ यत्रो लामो
यति नै त्यहाँ मा ठोङ्दा भयो।
ए हामीलाई यो सबै पकाएर खाने भनिरहेको।
हो भकप्लाकै हो त्यति खाने खाने चाहिँ त्यति।
ए
सिमलले है, सिमल। यो चाहिँ बुजुको लागि हो, यो चाहिँ बुजुको लागि।
खै त
यसरी।
यो बोक्रा छिल्ने रे।
यो यति ऊ
है
ए यो त्यसपछि यो भित्र खाने हो।
कति माछा आउँछ ऊ।
यो चाहिँ छिल्नु मिल्ने रहेछ, नखोल्नु
अहिले खोल्दा मिल्छै मिल्दैन यो?
कहाँ मिल्ने नि, ए अहिलेको अहिले पकायो भने पो खोल्ने।
अहिले फेरि उसो हुन्छ।
ए यो त फेरि घरमा एक दिन बस्छ अनि त्यहाँबाट पो भोलिपल्ट पो जान्छ गोठमा त है, बिग्रिन्छ है।
गोठमा
भोलि नै जाने नि त।
छिल्नु परेन क्या अहिले, त्यो राख्नु के
यो त आधी छिलिसक्यो है।
लु लु यो चाहिँ मेरै भाग, यो चाहिँ मेरो बुवा आमालाई मेरो भाग, यति भयो
खाने फोटो खिच्दियो।
ल ल पुग्छ
भने पुग्छ।
पुग्छ या
त
बुवा आमाले त धेरै
टन्नै।
त्यति गरेर त।
खानु नि नसक्ने,
यो त 4-5 दिन कति गरेर खान्छ त्यो दुइटाले, पाउँदैन,
हिजो खाम भन्दाखेरि चिज पाउँदैन, अहिले खाम चिज पाएको बेला नि खानु नसक्ने।
खानु सक्दैन है।
त्यही भने
ए यो
पहिला पहिला लाउनु पाए कति राम्रो हुन्थ्यो, अहिले त लाउनु पाछ खै, लाउनु सके पो है, न
हुन्थ्यो खै
खाना पा सके पो।
सुहाउने न लाउनु सक्ने।
अनि सक्ने खाना नि नसक्ने।
है यता देखाउनु माई जो तन तन।
यो चाहिँ गोठको बुजीले रे, कलुवाहरूले पनि हेर यहाँ ठुलो दिदीले यस्तो खनेर दिएछ।
पैसा चाहिँदैन, भाइ बहिनी छोरी
मन भए हुन्छ।
बोली बजान है,
आमा बुबा जे भए पनि बोली वचनलाई के अरे लगाएर न्यानो हुने होइन, खाएर मिठो हुने होइन, भर्ने होइन। सबभन्दा चाहिँ यो मुखको बोली वचन त्यति भए
त्यति भएपछि पुग्यो।
त्यतिमै सन्तोष है।
पुग्छ, त्यतिमै सन्तोष हो मलाई।
धन त आफैसँग छ टन्नै,
धन त कति कति छ रुखमा छ त्यसरी उनीहरूको धन त
मन भएपछि धन हुन्छ, मन भएपछि धन हुन्छ के, सबभन्दा मन हुनुपर्छ।
धन त धेरै छ। हो। ए
वचन हुनुपर्छ है।
मिठो खाएर अनि राम्रो लगाएर बोली वचन नराम्रो भएपछि त्यो राम्रो लुगा नै होइन, त्यो मिठो खाना नै होइन।
ल ठिक छ। है हो। यो भनेपछि यत्रो लामो हुने रहेछ है।
यो यसको बोट
यो कति बोट हो यो?
यसको बोट कति त्यो हो नि त्यहाँ, त्यो हो नि त्यहाँ।
बोट भत्यान कि करे कति?
यहाँ एउटा रहेछ।
यो बिउ कहाँबाट ल्याउनु भएको नि यो चाहिँ?
यो बिउ त पहिले म राङरुङ बसेको थियो, राङरुङबाट ल्याएको
ए रङरुङबाट
ए पहिल्यैदेखिको रहेछ भनेपछि यो।
ए पहिल्यैदेखिको। के गर्ने, म नमरुन्जेल यो गरेर खानु पर्यो।
ए यत्रो ठुलो हुने रहेछ यार यो त। यसको
भोलि म मरेर गएपछि छोराछोरीले
यो त किलोको कसरी हो फेरि बेच्दाखेरि?
खै कसरी पो
किलोको त मैले त बेचेकै छैन, पारीको त अरूले बेच्दाखेरि 500 भन्छ।
ए एक पाथीलाई चाहिँ 500।
हो, महँगो पर्ने रहेछ है। यो चाहिँ तरुलको बोट हो है। तपाईँहरूतिर हुन्छ हुँदैन कमेन्ट गर्नु है। यसलाई के भनिन्छ? हामीले चाहिँ सिमल तरुल, तरुलहरू अनि के केहरू भन्नै सक्दैन भने कस्तो अड्किन्छ, के भएको? तरुल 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 छन्। पिरालु या भयो पिँडालु पिरालु पिरालु
पिरालो यो
पिरालु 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 मात्रै भनिन्छ। पिरालु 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 आलु या गरे है।
पिँडालो न पिरालो यो पिरालो।
ए पिरालु गाह्रो छ मलाई यस्तो अप्ठ्यारो कुराहरू चाहिँ प्रोनाउन्स गर्नै आउँदैन मैले। अनि यो ठाउँमा चाहिँ धेरै चाहिँ यो के भन्छ पिँडालु पिँडालु पिँडालुहरू अनि तरुलहरू तरुल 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 तरुलहरू अनि धेरै हुने ठाउँ हो। अम्बा तोप्लेटै आऊ। ल ठिक छ। त्यही त
पुग्छ हौ, एक भारी त हुन्छ नि। एक भन्दा परिवारको लागि होइन।
एकजना भयो, एक भारी नि, एकजना भयो, एक भारी भयो।
छुवाइ पर्दै याद है।
गोठको बाजे बुझे चाहिँ तपाईँको सानो मम्मी कि ठुलो आमा पर्यो?
रङ चाहिँ पाजे बुझ्यो सानो बुझ्यो म सानो पछि त मसित।
सानो बाबा र सानो आमा।
आमा।
हजुरहरूको बाबाको के अरे भाइको
मेरो बाबाको भाइ बुहारी।
भाइ बुहारी। ए अनि
मेरो बाउ चाहिँ ठुलो पर्यो, यो चाहिँ कान्छा
त्यही भएर हाम्रो आमाहरू तपाईँहरू दिदीबहिनी पर्यो।
दिदीबहिनी। दुईवटा बाउको चारवटा छोरी, एउटै छोरा।
अनि एउटा छोरा, तपाईँहरूकोबाट चाहिँ छोरा छैन।
छैन।
अनि तपाईँहरू त अनि के अरे तपाईँको आमा चाहिँ कति उमेर हुँदा बित्नु भएको?
40 वर्षमै बित्यो अरे।
तपाईँ
मैले त थाहै थिइनँ। म चाहिँ आमाले चाहिँ 7 वर्षमै छोड्यो अरे,
ए सात ए हजुरलाई अनि चिन्दै आमै चिन्दैन अनि अनुहार कि फोटो चाहिँ छ?
थाहै थिइनँ। आमै चिन्दैन। हजुर कहाँ छ नि आजभोलि त, पहिला पहिला त थियो, अहिले आजभोलि जमाना जस्तै होइन के।
फोटो छ कि पहिला?
पहिला पहिला त फोटोको चलन नै छैन, नागरिकताको चलन नै छैन।
ए
मेरो बुवाको त नागरिकता त थियो, अब बुवा विदेशी, यो नागरिकता नि त्यो पहिलाको मान्छे हो, दिमाग नै छैन क्या।
ए अनि त्यसपछि अनि अब मन्जी चाहिँ कति वर्ष थियो? मन्जी त
1.5 वर्ष 2.5 वर्ष
2 वर्षमा बित्नु भएको। त्यसपछि चाहिँ अनि बाबा एक्लै नै पाल्नु भएको?
बाबा एक्लैले पाल्नु भएको।
ए अनि नजिक नजिक थियो कि ममहरू? अनि ममहरूले पाल्नुभयो हाम्रो उता गोठको ममले?
अनि कोरको ममले पाल्यो नि सबै कुरा। तिम्रो आमा त तिम्रो मम्मी र म त सँगै सुतेको, अनि हाम्रो मम चाहिँ बिचैमा सुतेको, यता नि माया गर्ने उता नि माया गर्ने।
ए ए ए
अनि के अरे हाम्रो बाबा बाजे पल्टनमा आउँदाखेरि अनि के अरे बाबासँगै सुत्न चाहिँ ऊ पनि बाबासँग सुत्नु खोजेको, म पनि बाबासँग सुत्ने खोजेको।
खमाइछ ए सानो बाबासँग
अनि सानैदेखि तिम्रो आमा र म त झगडा कहिले नि हुँदैन, एकदम मिल्ने मिल्ने के।
मिल्ने? कति उमेर ठ्याक्कै कति कति फरक हो दुईजना कि सेम हो?
एउटै पर्छ, एउटै जन्मदिन त जन्मेको महिना चाहिँ एउटै हो।
त्यही भएर एक महिनामा फरक।
एक महिना भयो म जेठी भयो। बालकाल के अरे कालको सम्झना चाहिँ अनि एउटै हाम्रो ममले चाहिँ पहिला पहिला त यस्तो लुङ्गीको चलन छैन, फरियाको चलन थियो।
फरिया
फरिया लगाउने चलन
कति वर्षसम्म नुम यो
6-7 वर्ष 8 वर्ष 9 वर्षसम्म नै फरिया लगाउनु भएको थियो।
कालो कालो के भन्छ
चिनपोङ्गा भन्छ नि अहिले।
के पङ्ग रे?
त्यो चाहिँ 7 वर्षमा दिन्छ है।
हाँस
7 वर्ष पुगेपछि लगाउनु जाने कि नजाने नि
त्यो लगाइदिन्छ कि
लाउनु पर् आबै।
लगाइदिनुपर्छ।
त्यो कालो कालो चोलो, कालो चोलो अनि कालो के भन्छ लुङ्गी है। हो त्यस्तो चाहिँ 7 वर्ष हुँदाखेरि लगाइदिँदो रहेछ के।
आजभोलि त लुङ्गी भन्दो रहेछ, त्यो बेलामा चाहिँ पोङ्गा भन्छ क्या, पोङ्गा।
ए त्यो चाहिँ 7 वर्षमा लगाइदिने।
7 वर्षमा लगाइदिँदो रहेछ क्या,
7 वर्षमा चाहिँ दिनु नै पर्छ, लगाउन जाने कि नजाने नि।
त्यो दिनुपर्छ अरे।
ए अनि दुवैजनालाई,
लगाइदिन्छ नि त त्यो।
सबैजनालाई।
दुवैजना छोरीहरूलाई
लगाइदिएको के, अनि पछि त जतिखेर लगाइदिए हुन्छ।
फेरि यो हाम्रो के अरे ममले चाहिँ कहिले पनि त यस्तो त उस्तो कहिले नि भन्दैन के।
आफ्नै आमा जस्तो।
आफ्नै आमा जस्तै बाटोमा हिँड्दाखेरि अनि सँगै सँगै हिँड्छ, छोरी दुइटै अगाडि ऊ चाहिँ पछाडि। बाटोमा हिँड्दाखेरि सबैले कहिले नि नचिन्ने मान्छेले चाहिँ आमै आमै यो त दुइटै छोरी जम्ल्या हो भनेर सोध्छ क्या।
ए त के भन्छ अनि बाल्यकाल बस्ने चाहिँ अनि घर चाहिँ कता थियो?
त्यही पुग्छ हो,
त्यही पाउँछ आजभोलि पाउ बाजेको बाजे बुजुको कोर्फाको ठाउँमा
त्यही ठाउँमा बस्ने?
त्यही भयो नि त है।
ओ सब
ए त्यही खेती गर्ने, त्यही खाने है, त्यही सुत्ने।
त्यही ठाउँमा पुग्यो। त्यही सुत्ने, त्यही ओढ्ने नै छैन, ओछ्याउने नै छैन।
दिन चाडबाडमा मात्रै हो गाउँ आउने त है।
ए यता बाजे बुजूको घर चाहिँ यो पछि मात्र भएको?
अब घर त थियो नि त, गाउँमै थियो। उता खेती गर्ने अनि वस्तुहरू पाल्ने भनेर गोठ त्यही थियो के। घरमा त धेरै बस्थेन घरमा त।
पहिला पुरानो के अरे पुरानो बाउबाजेले चाहिँ जता जता घाँस दाउरा नजिकै हुन्छ त्यतै त्यतै
बारी भएको ठाउँमा
घर बनाउने।
बारी भएको ठाउँमा त्यहीँ घर बनाएर बस्छ के।
ए
खेती पनि त्यही गर्ने अनि बस्तु पनि त्यही राख्ने।
पाल्ने।
त्यस्तो हुने रहेछ। भनेपछि त आमाको माया कस्तो हुन्छ भन्ने कुरा अलि आफ्नै आमाको माया त अब यही अब हाम्रै गोठको बुजुबाटै माया पाएको नै त्यही आमाको हो भन्ने आफ्नै।
ठुलो आमा त कति हुँदा पो बित्यो होला थाहै छैन, मलाई त याद छैन झन्। ए कान्छी आमा त सानोमा त यस्तो नराम्रो थियो, पारेको है।
खै कस्तो भएछ अहिले मन्जी, यता हेर्नु त अहिले चाहिँ राम्रो।
कपाल पनि कपाल पनि झिङ्ग्री पारेको, त्यो गोठमा बसेर आगो ताप्दा त यो खुट्टाभरि त्यो हामी त मिठो भन्छ है, त्योले खाएको थियो त्यो खुट्टामा त आगो त यसरी गरेर ताप्छ यो त।
भुर्र परेको कर्ली कपाल।
अघि न त यहाँ भयो यसरी आगो ताप्ने है, यसो गरेर आगो ताप्छ। यो खुट्टा भने त कति नराम्रो थियो भने
आगोले पोल्ने उस भएको।
आगोले खाएको के त्यो
नराम्रो मान्छेको भाग्य राम्रो खोल्दो रहेछ क्या।
नराम्रो मान्छेको त भाग्य ज्वाइँ राम्रो पायो नि त उसले त।
अर्धाको
राम्रो मान्छे पनि राम्रो, आनी बानी पनि राम्रो के।
आनी बानी पनि राम्रो।
अँ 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 अँ
हामी दुईजनाको त के
हामी दुईजनाको त बुढा बुढा हुँदा सबै अर्को मान्छेसँग लाग्ने कि दुईजनाकै है।
आमा बाउ छुट्टा छुट्टै भएर पनि आफ्नै आफ्नै दिदीबहिनी जस्तो।
त्यस्तो त लाग्दैन है।
छुट्टा छुट्टै आमा बाबा भए पनि अब अहिलेसम्म बुवा आमाको माया पाइदियो भए त यस्तो त उस्तो भन्थ्यो।
अँ अँ
अनि एउटै आमाले जन्माएको एउटै बाउले हुर्काएको जस्तो भएको छ कि अहिले त महसुस त कहिले पनि दिदी बहिनी अरूले दिदी बहिनी नभएको भाइ दाजुभाइ नभएको छोरीहरू भन्लान्, अनि चाहिँ दाजुभाइ नभएको महसुस कहिले पनि हुँदैन।
अँ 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 अहिलेसम्म बाउ आमा भएको जस्तो भइरहेछ झनै।
अहिलेसम्म बुवा आमा भएको जस्तो नै भइरहेछ।
गोठको बाजे बुजेले पाल्नु भएको अरे क्या हाम्रो उहाँहरूलाई चाहिँ गोठको बुजुले पाल्नु भएको है उहाँहरूलाई।
अर्को ठाउँमा
छोतन्दन के त मन्जी ल यति भयो है, भारी पुग्न लाग्यो हाम्रो।
पुग्यो है,
पुग्यो। अब चाहिँ हामी यो चाहिँ ठुलामाको बारी भयो है। अब के अरे अर्को सानमम छ्यामाको बारीमा झुल खन्न जाने। खा ल सङ्घर कि सङ्घरमा उगाउने के हो यो? यो रातो के हो सखरखण्ड?
रातो मिठो हुन्छ अरे के?
हो त्यहाँ त कति ठुलो मग्यान। ओ ओ ओ
ओ भएकै त्यसो ले म
दुध नै आउँदो रहेछ।
एरा फाट्या ठुलै जुलिने सो चौकिलिने चाहिँ यो
ओ वाउ सेतो, यो सेतो आउने चाहिँ मिठो हुन्छ। ओ त्यहाँ आयो, त्यो देखाउनु त्यहाँ उ त्यहाँ
सेतो चाहिँ दुध या दुध।
सही, यो दुध आउने भयो, आउनेहरू चाहिँ एकदमै मिठो हुन्छ अरे।
मिठो रे के त।
यति भयो भइदियो।
ए बाजे
पुग्छ पुग्छ।
प्रे नोरी बिहा चो क्वान है र ठुला यो पर्ने
त्यहाँ
हो
होटेल क्या याद है कुपरिया घन कहाँ छ सोध्ने
भारी यत्रो भयो है। अब यो चाहिँ उता उकालो चढ्दाखेरि त फेरि यो झर्छ, त्यही भएर चाहिँ अर्को डोकोमा गरेर चाहिँ हामी माथि घरमा राख्न जाने, अनि त्यसपछि बागवाना लगाएर बार्पा गाउँ जानुपर्छ। सो अब चाहिँ हामी माथितिर जान्छौँ, हेर्दै गर्नुहोला के पो। यो चाहिँ अलि सबैले मिलेर अलिअलि ल्याएको छ। अब घर गएर टक्कै लाएर उसिनेर खाने, उकालो चढ्नुपर्छ। सो हेर्दै गर्नुहोला, किप वाचिङ। यताबाट बोकेर आउँदै हुनुहुन्छ तरुल बोक्ने टोली। भ्यायो भने भोलिपल्ट चाहिँ बाजे बोजूको गोठमा यो तरुलहरू सखरखण्डहरू बोकेर जानुपर्छ। यो सानममको सन्तानहरू है। वा खायो, एउटा खायो।
哎呦，对的，我你来做哦。
जुम्ल्या हो यो दुईटा।
来来来来来来，
होत्तेरी।
你摸那住那啥了？
ऊ खाँदो रहेछ क्या उसले, ऊ खायो, एउटा खायो।
耶，我都没玻璃鞋了，我都吧。
खेलेको बुजुको नातिनी के खेलेको? हाँस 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 हाँस। हाँस्दैन त?
是不是？
ए हाँस्यो, गुड। खानु पर्यो नि त पकाएर। ठुल्ठुलो भन्दा सानो सानो मिठो हुन्छ कि झनै। धेरै चाहिँ नपकाउने, धेरै चाहिँ अब घरमा पकाउन जाने। यसो फ्रेस कुराहरू त खानु पर्यो नि त है। ल हेर्नु न कस्तो दामी के कलर, हेर्नु न कस्तो राम्रो नेचुरल कलर। ल ल ना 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 ल यो
करब कजिरियाको जी है।
हजुरको चेन लौर्या बुढीको तर्फबाट, ठेकदार बुढीको तर्फबाट।
ठेकदार बुढी के ठेकदार बुढी। ठेकदार बुढी।
आमा के गर्ने होला?
पर्छ फेरि ती भयो।
म कङ्बा छैन सुन।
के नि या ओने।
कङ्बा छैन सुन्दै हो।
이 정도면 원래 아유 뭐야.
यहीँको दाल हेर्दा यहाँ त्यो
오 마. 오 마.
मैले छुम्रा
하비데이다.
है।
저 대신에 पैसा या टरु धेरै गरे भन टरु धेरै धेरै भन टरु टरु नि बुइ खोइ मुहाला नै
ल खायो ल ल खायो। खुर्सानी आरे
खुर्सानी 뭐 줘. 뭐 소시나.
कति धेरै छ।
아니네 미라고.
नै कङ्बा त छ।
반찬 롱다 저만 롱.
नै लङ।
先给他后面。哪能阿罗的哇？
这是么你？
是不是？
म चाहिँ छुम्रा भयो, छुम्रा धेरै रहेछ रे यसमा। खै यो के हो ठुलबाबाको बिजनेस?
त्यही यो न ठुलो भएको छ काम।
के रहेछ खै हेरौँ। ए के हो र यो?
ए
यो ठेकी बनाउने के हो र यो?
का ठेकी आम्बो कुम्पना तब प्रोन्दोङ यो मिदा टमरु यरुङा।
प्रोन्दोङे।
ए डमरू डमरू, ए यस्तो यस्तो गर्ने अनि हातले।
टमरु। ठेङ्रो हे ठेङ्रो फेरि।
ए
मरुङै।
भल्लमै त तम्न भाइ।
ए ढ्याङ्ग्रोहरू बनाउनुहुन्छ ठेकी। अनि त्यो उ त्यो पोमौ पोम्याउ।
पोम्युवा।
के अरे
अब कहाँबाट अनि हातले बनाउने हो कि मेसिनले?
मेसिनले।
मेसिन। ए खै खै ए लो है नाचौँ लो।
योमा है। यहाँ म छ्याङ छाङ म पनि दिया बोङ है।
यो पोमहरू चाहिँ अब पोम अनि यो ढ्याङ्ग्रो यो के होला मज्ञान
अनुपम बाउ अनुपम पनि मियान जुन सोचु छ
है।
म चाहिँ
डमरु।
ब
म क्यु आमा।
ब मेसिन क्युतेन
ये म पनि
ए म त
अम्बो त हिरो वा।
मिसिना।
ए
ए
को हो न त।
पुरी ले। म यो चल मे म ने के
स्नान गाउँमा
अब
फोङजेम।
योहरू बनाउने,
बजे स्याङ।
म ने के फोङजेम थी तेरा कति भा।
योहरू डमरू यस्तो बजाउनेहरू किन्नु छ भने स्नान गाउँमा हाम्रो ठुलबाले बनाउने रहेछ।
ए मिरासँग सम्पर्क गर्नुपर्छ यसलाई है।
त्यो चाहिँ त्यो नि ढ्याङ्ग्रो, त्यो गुम्बामा चाहिने ढ्याङ्ग्रोहरू पनि धेरै रहेछ।
होला चोर हुन म त है।
यो काठले चाहिँ यो चाहिँ हाम्रै यतै जङ्गलको काठ, लेकको काठ हो यो चाहिँ फेरि।
बाबा निन तर्नु नै परे भयो। लेकमा जानुपर्छ रे यो लिनुलाई फेरि।
ठिकी पोम बनाउने चाहिँ ऊ त्यहाँ रहेछ। आमामामा, के हो त्यस्तो चिजबिजहरू? डालोको बोट। यो चाहिँ अर्कै खाले हो फेरि। पिरालो है फेरि। यो पनि अलिअलि टिपेर लानु पर्यो खनेर। म मन जब यो
म त भइतला।
लेले पात लेले हरबर हरबर।
पात त हो फेरि।
त्यसे त्यसे। वाउ, के हो त्यो? सिमी पनि? आउनुहोस्, यतै आउनु न। के हो? चासै मुमलो न मुलङ घुङ दा। चा त्यहाँ चपाउने छाड्या। त्यो साग।
छु त चब। हो भयो सेल त चङ। न न, एला टु न न वा मु च वा ट्याक जे म खे।
आमामामामामा। अघि नै आमाले गरेको त ए। यतिकै प्ले प्ले प्ले। हुन्छ त, तोड प्ले, तोड। यो चाहिँ मुला। कस्तो राम्रो। ल, अह नि, हजुर यो।
आया बास। बास कोटे।
के हो मन्जी त्यो? जुम्रालाई जुम्रा भन्ने मान्छे।
सुम्रा, सुम्रा।
भट्ट। Bye bye. ल, खै मन्जी गर्नु। बाई। टाटा। ल, टाटा, टाटा, मगेन। टाटा, ल, ल। ओके, आजलाई यति नै। आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै, अब हामी अर्को नयाँ भिडियोमा भेट्नेछौँ। अर्को नयाँ नेक्स्ट भिडियो चाहिँ हाम्रो बाजेबोजूको गोठमा यो सामानहरू, तरुल, सखरखण्डहरू चाहिँ पुऱ्याउन जानुपर्ने हुन्छ। सो त्यही बेलामा भेट्नेछौँ। आजलाई भने यति नै। Bye bye. Thank you for watching my video.